यो क्षणमा मन त्यति खुसी छैन है, मैले व्यक्त गरेँ। हामी परिवार संस्कार अलग अलग होला, परिस्थितिले सामाजिक र राजनीतिक काम गर्दै गर्दा एउटा संस्थामा निरन्तरता 9 वर्षसम्म काम गर्ने सवालमा हामी पार्टी भिन्न भिन्न बनायौँ होला, तर जनता र नागरिकले जुन उद्देश्यले हामीलाई जिम्मेवारी दियो त्यही अनुसारले महानगरपालिकाले एउटा पारिवारिक रूपले एकता र सद्भावको एउटा नमुना प्रस्तुत गर्नुपर्ने कार्य 753 पालिकामा हामीले त्यो नमुना प्रस्तुत गरेका छौँ। कति कुराहरू हामीलाई लान्छना पनि लाग्न सक्छ, काहीँ कतै मिलेर अप्ठ्यारो पर्यो भन्न पनि सक्छन्, काहीँ देखेका अन्य पालिकाहरूको विवादले चितवनमा पनि तपाईँहरूले धेरै अनुभूति गरिरहनु भएको छ। एउटा मैले भने परिवार सरह बसेको, उमेरले म दाई होला, नेतृत्वले उहाँ अभिभावक हो, उमेरको हिसाबले बहिनी होला।
साथीहरू, भिडियो हेरिहाल्नुभयो, तपाईँको आफ्नो विचार कमेन्ट गर्नुहोला। साथै रेणु दाहालको, मेयर रेणु दाहालले राजीनामा दिनुभन्दा अगाडिको दृश्य हो यो। अनि चितवन भरतपुरवासीले उहाँको कामको मूल्याङ्कन गर्नेछन्। हेरौँ अब यो इलेक्सनमा के हुन्छ। भिडियोमा आफ्नो विचार कमेन्ट गरेर भिडियोलाई सेयर गरिदिनु होला। पुरा भिडियो हेरिदिनु भएकोमा सबैजनालाई thank you so much.